दर्शकवृन्द नमस्कार। यति बेला हामी ललितपुर क्षेत्र नम्बर 3 मा रहेका छौँ। विशेष गरेर फागुन 21 गते हुन गइरहेको निर्वाचन सन्दर्भमा हामीले काठमाडौँ, ललितपुर र भक्तपुर लगायतका विभिन्न क्षेत्रहरूमा गएर त्यहाँका मतदाताको नाडी छामिरहेका छौँ। मतदाताहरूले चुनाव पश्चात के चाहन्छन् त? देशमा विषम परिस्थितिमा निर्वाचन हुँदैछ, निर्वाचन पश्चात मतदाताले चाहेको के हो त्यो विषय हामी तपाईँलाई जानकारी गराइरहेका छौँ। यसै सन्दर्भमा हामी यति बेला ललितपुर क्षेत्र नम्बर 3 मा रहेका छौँ। हामीले यहाँका मतदाताहरूसँग कुराकानी गर्नेछौँ। मतदाताहरूसँग हामीले यहाँको चुनावी माहौल कस्तो छ र उहाँहरूले चुनाव पश्चात के चाहनुभएको छ त्यस सन्दर्भमा कुरा गर्नेछौँ। विशेष गरेर यो क्षेत्र 2079 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तोसिमा कार्कीले एकदमै अत्याधिक मतले जितेको क्षेत्र हो। त्यसबेला काङ्ग्रेस माओवादी सहितको 5 दलको गठबन्धन रहेको थियो र त्यसबेला यहाँबाट चाहिँ माओवादीबाट उम्मेदवार हुनुहुन्थ्यो। अहिले चाहिँ सबै पार्टी एक्ला एक्लै प्रतिस्पर्धामा रहेका छन्। यसपटकको निर्वाचन भने अलिकति रोचक देखिने भएको छ। यहाँ चाहिँ एकदमै रोचक प्रतिस्पर्धा हुने देखेको छ। यो पटक चाहिँ रासपाबाट तोसिमा कार्की नै उम्मेदवार हुनुहुन्छ। त्यसै गरी एमालेबाट सन्दन थापा मगरको उम्मेदवारी रहेको छ। त्यसै गरी नेपाली काङ्ग्रेसबाट जितेन्द्र कुमार श्रेष्ठ उम्मेदवार हुनुहुन्छ। नेपाली कम्युनिस्ट पार्टीबाट राजकाजी महर्जन उम्मेदवार हुनुहुन्छ भने राप्रपाबाट सबिन कुमार खड्काको उम्मेदवारी रहेको छ। हामीले यस क्षेत्रका मतदातासँग चुनावी माहौलबारे कुराकानी गर्नेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
दिदी नमस्कार।
हजुर नमस्ते।
चुनाव कतिको लागिरहेछ यहाँलाई?
ए एकदमै।
लागिरहेछ?
हजुर।
कतिको भोट माग्न आइरहेछन् नेताहरू?
एकदम धेरै आइराख्नु भएको छ बिहानदेखि बेलुकासम्म है।
हजुर। अनि हजुरले के सोध्नुहुन्छ उहाँहरूलाई, के चाहनु भएको छ उहाँहरूबाट, उम्मेदवारहरूबाट? अब जितेर गयो भने?
जितेर जानुभयो भनेदेखि अब हाम्रो गाउँमा भनौँ न, अब मेन कुरो त अब खानेपानी, खानेपानीकै आवश्यकता छ यहाँ चिनीखेलमा एकदम दुःख चाहिँ त्यो छ।
हजुर हजुर।
अनि अब भनौँ न महिलाहरू धेरै जस्तो अब बेरोजगारी नै हुनुहुन्छ।
हजुर।
अनि उहाँहरूलाई रोजगारीको आवश्यकता परेको छ। अनि त्यही हो।
योपटक भोट चाहिँ कतातिर के हो, के सोच्नु भएको छ भन्नु खोजेका?
भोट त अब खै अब भोट चुनाव आउने दिनसम्म चाहिँ अब के हुन्छ भन्ने पनि ठेगान छैन। अब कस्तो के छैन, अझै बुझ्ने समय नै छ होइन।
यसलाई हाल्ने भन्ने छैन अहिलेसम्म?
अब धेरै जस्तो त आवाज घन्टीमै छ।
यहाँबाट पहिले हजुर
अब घन्टी नै भन्ने छ छन चाहिँ है।
हजुर।
के हुन्छ यसो हेर्दै जाउँ।
घन्टीले राम्रो गर्छ भन्ने लागेको छ यहाँलाई?
हजुर।
ए, आश छ भनेपछि नयाँबाट।
हाम्रो अब धेरै जस्तो त अब काङ्ग्रेस पनि हुनुहुन्छ यहाँतिर।
हजुर।
अब केलाई दिने भन्ने चाहिँ अलिक डिसिजन भएको छैन।
ए नमस्कार बुवा, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुरको परिचय?
मेरो भोलानाथ थापा, ललितपुर-३ नम्बर क्षेत्र, वार्ड नम्बर 22 बस्छु।
हजुर। चुनाव कतिको लागिरहेछ यहाँलाई?
चुनाव त अब गरमागरम छ। अब 77 जिल्लामा चाहिँ नि खुसी व्यक्त छ।
हजुर।
जनताहरूले चाहिँ नि खुलेर हिँड्न सकेनन्। अब एमालेको डर, काङ्ग्रेसको डर, माओवादीको डर राखेका छन्, तर खुल्न सकेनन्, खुल्न सकेका चाहेका छैनन्।
हजुर।
अब जस जसको घरमा हामी पुग्छौँ, स्वतन्त्र पार्टी पुग्छ, अब तपाईँहरू आउनु पर्दैन, हामी हाम्रो विवेकले भोट दिन्छौँ भनेर चाहिँ नि अब घर घरमा वृद्ध वृद्ध आमाहरूले यही भन्नुहुन्छ। अब 2 वर्षको बच्चालाई घन्टी भन्छन् र अब युवा त कुरै भएनन्। अब मेरो विचारले हाम्रो अब अहिले स्वतन्त्रको पार्टी भनेपछि घृणित गर्छन्, ए घन्टे पनि भन्छन्, तर त्यस्तो होइन। अब त्यो आरोप लगाउने कुरा छुट्टै छ होइन।
भनेपछि योपटक हजुरको सोच चाहिँ राजसभालाई हेर्ने भन्ने छ।
म आजभन्दा 3 वर्ष अगाडिदेखि रासपामा मैले यो गाउँमा पनि म काङ्ग्रेस छोडेर हिँडेकै मान्छे हुँ।
काङ्ग्रेस छोडेर। अब यो जेनजी आन्दोलन पछाडि यत्रो विषम परिस्थितिमा निर्वाचन हुँदैछ होइन, निर्वाचन पश्चात देशमा चाहिँ के परिवर्तन चाहनु भएको छ यहाँले?
अब जेनजी भाइ बहिनीहरू हामी जस्तो बुढापाका होइन कि जेनजी भाइ बहिनीहरूले एउटा नयाँ शक्तिलाई ऊर्जा दिएर आफू पनि ऊर्जाशील भएर हिँड्नुपर्छ र देशमा नयाँ युवाले नै देश विकास गर्नुपर्छ।
हजुर हजुर। यो क्षेत्रमा पहिले पनि तोसिमा राजसभाको नेत्री तोसिमा कार्कीले जितेको क्षेत्र होइन, उहाँको कामप्रति कति सन्तुष्टि हुनुहुन्छ?
हजुर, कामप्रति हामी सन्तुष्टि छौँ, गर्न दिएको छैनन्, बजेटहरू निल छ, हेरे स्वतन्त्रहरूलाई दिएकै छैन, काम गर्न दिँदैनन्।
हजुर हजुर हजुर।
यो गरे पनि हामीले गरे भन्छन्, ऊ गरे पनि हामीले गरे भन्छन्। अब आफ्नो पक्षको बजेट हाल्छन्, विपक्षलाई दिँदैनन्।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
हजुरको परिचय?
म उत्तम महर्जन।
कतिको लागिरहेछ चुनाव ललितपुर-३ मा?
चुनाव खै खास त्यस्तो छैन।
हजुर।
पहिला जस्तो पम्पलेट सम्पलेटिङ पनि छैन, चुनाव जस्तो पनि हामीलाई लागेको छैन। फेसबुक हेऱ्यो भने चाहिँ चुनाव लागेको देख्छ, अरू त देखिएन।
त्यो त अब नजिक नजिक आइसक्यो, उम्मेदवारहरू कतिको भोट माग्न आउँछन् घर दैलो?
आएको छ अहिलेसम्म, आइरहेछ।
आइरहेछन्, सबै पार्टीको आइरहेछन्।
मादल पनि आएछ, घन्टी पनि आएछ, सूर्य पनि आएछ, काङ्ग्रेस पनि आएछ, तारा पनि आएछ।
के छ त माहौल अलिकति बढी कसको देख्नुहुन्छ यहाँ योपटक यहाँ यो क्षेत्रमा चाहिँ?
कम्पिटिसन त अब मेरो विचारमा काङ्ग्रेस र सूर्य नै होला। सबै नयाँ नयाँ भन्छ, घन्टी भन्छ, घन्टी तोसीमाले चाहिँ अलिक गल्ती गर्यो। 3.5 वर्षमा यहाँ पाइलै टेकेन। पहिले त कति 35,000 कति भोटले जित्या हो, धेरै भोट लगेको हो। यसपालि चाहिँ नयाँ भने पनि उसँग अलिकति चित्त दुखाइ छ, त्यसकारण ऊ कमजोर हुन्छ जस्तो लाग्छ मेरो विचारमा। अनि महर्जन धेरै भएको भएर तारा पनि होप छ, राजकाजी महर्जन पनि होप छ। अनि पार्टीको पहिलेको हिसाब अहिलेको उसमा हेर्दाखेरि त कम्पिटिसन चाहिँ सूर्य र रुख नै हुन्छ।
यहाँको सोच चाहिँ के छ त योपटक?
सोच भनेको अब विकास गर्ने राम्रो मान्छे छान्ने हो, होइन?
यो भन्ने छैन, यो पार्टी यो मान्छे भन्ने छैन।
यो भन्ने छैन, होइन? हामीलाई मनपर्ने सूर्य नै हो। अब हेरौँ कतिको माहौल तातिन्छ। सूर्य नै हो पहिलेदेखि नै।
त्यो त सूर्य भएका मान्छेहरू फेरि हात अन्त दायाँ बायाँ पार्दैन भन्ने पनि छ, हुन्छ नि त फेरि।
त्यो त हो, हाम्रो अब सैद्धान्तिकै त्यस्तो हुन्छ होइन, तर केही चेन्ज पनि मनले त चाहिएको छ। चेन्ज गर्नेवाला पनि सूर्यले आएको जस्तो नयाँ नै आएको छ अहिले त युवा। सन्दन थापा भन्छ के भन्छ,
चन्दन कुमार थापा हो।
उहाँ नै हो हाम्रो उम्मेदवार।
यत्रो विषम परिस्थितिमा निर्वाचन हुँदैछ, निर्वाचन पश्चात यहाँहरूले चाहनुभएको परिवर्तन के हो?
रोजगार चाहियो मेन कुरो त। अहिले यो जेनजी आएको त रोजगार र भ्रष्टाचारको कारणले होइन, त्यो हटाउनु पर्यो। मुख्य एजेन्डा त त्यही हो, अरू केही छैन। अरू सबै त विकास त भइरहेछ, मठ मन्दिरहरू बाटोहरू विकास त भइरहेछ। भ्रष्टाचार र रोजगारी त्यो दुईवटा राम्रो गर्यो, त्यही पार्टी जिन्दाबाद। ल।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
बुवा नमस्कार।
नमस्कार।
हजुरको नाम के पर्यो?
श्रीराम महर्जन।
श्रीराम के? महर्जन। कस्तो लागिरहेको चुनाव बुवा?
ठिकै लागेको छ।
लागेको छ? भोट माग्न कतिको आउँछन् नेताहरू?
आउँछ।
आउँछन्? कुन कुन पार्टीका आयो अहिलेसम्म?
यो भाले पार्टी रे के के पार्टी के के पार्टी भन्छ।
अहिले धेरै छ पार्टी है?
छ।
यस चुनाव लागिरहेछ अलिअलि?
लागेको छ।
के सोच बनाउनु भएको छ यो पटक, अब कतातिर के गर्ने?
अब घर सल्लाह गर्नुपर्छ परिवार बसेर।
पहिलेदेखि केमा कतातिर हाल्दै आउनु भएको के हो?
कहिले पहिले त काङ्ग्रेसले हालेको।
काङ्ग्रेसले हालेको, योपटक काङ्ग्रेसलाई नहाल्ने के छ विचार?
अब सल्लाह गरौँला, छोरा बुहारी सब बसेर।
भनेपछि छोरा बुहारीसँग सल्लाह गरेर मात्रै भोट हाल्ने?
भोट हाल्ने।
कतातिर भन्छन् छोराछोरी छोरा बुहारीले? छोरा बुहारीले कतातिर भन्छन्?
खै कता भन्छ होला, अब सोध्नुपर्छ।
जे भन्नुहुन्छ उहाँहरू त्यही गर्ने हो। अब के छ चुनाव पछाडि के चाहनु भएको छ यहाँले? परिवर्तन चाहिँ के भयो हुन्थ्यो राम्रो भन्ने छ यहाँलाई?
राम्रो सब बाटोघाटो बनिदिने, पानी सानी व्यवस्था मिलाइदियो भने राम्रो।
पहिलेबाट जितेको उम्मेदवारले कति काम गर्नुभएको छ यहाँ?
त्यति गर्यो गर्ने गर्यो भन्नु पऱ्यो अलिअलि।
अलिअलि भएको छ भनेपछि अब देश त्यत्रो आन्दोलन भयो होइन, देशमा त्यत्रो आन्दोलन पछाडि चुनाव हुँदैछ होइन?
हुँदैछ।
अब त्यो चुनाव पछाडि चाहिँ के भइदियो हुन्थ्यो देशमा भन्ने चाहिँ यहाँलाई?
देश सबलाई चाहिँ सुख शान्ति पाए हुन्छ।
सुख शान्ति हुनु पऱ्यो देशमा होइन?
पऱ्यो।
त्यस्तो आन्दोलन नहुनु पऱ्यो फेरि होइन?
आन्दोलन नहुनु पऱ्यो, झैँ झगडा नहुनु पऱ्यो, त्यही हो।
नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय भनौँ न।
मेरो अमन हो।
अमन महर्जन।
महर्जन, हजुर।
के छ त चुनावी माहौल ललितपुर-३ मा?
ललितपुरमा भन्नु पऱ्यो भने पहिला चाहिँ तोसीमा आएको थियो होइन, यसपालि चाहिँ तोसीमा चाहिँ अलि गाह्रै हुन्छ, किनभने पहिला चाहिँ कस्तो भने अब गठबन्धनले गर्दाखेरि माओवादी र काङ्ग्रेस मिलेको थियो, अनि काङ्ग्रेसको चिन्नु नै छैन, जो रुख चिन्नु नै छैन।
हजुर। हजुर। हजुर।
त्यो बेला चाहिँ कि तोसीमा कि सीमा भनेर सबैले त्यो हुइम ल्यायो। त्यही भएर तोसीमा चाहिँ अत्याधिक बहुमतले जितेको चाहिँ हो। यसपालि चाहिँ हाम्रो जितेन्द्र मलेखुजी छ नि, उहाँ पनि उठ्नुभएछ। अब रुख पनि छ, रुख भएको कारणले गर्दाखेरि चाहिँ तोसीमाले चाहिँ गाह्रै हुन्छ यसपालि।
भनेपछि काङ्ग्रेस र राजसभाको एकपटक प्रतिस्पर्धा अलि रोचक हुने देखिन्छ होइन?
रोचकै हुन्छ यसपालि चाहिँ। यो ललितपुर-३ नम्बर क्षेत्र जसो ललितपुरभर 1, 2, 3 मा चाहिँ काङ्ग्रेस नै धेरै जसो
काङ्ग्रेसले जित्छ भने जस्तो छ होइन?
जित्छ।
तपाईँहरूले पहिले चाहिँ यो यहाँबाट चाहिँ गठबन्धनबाट माओवादीबाट हुनुहुन्थ्यो उम्मेदवार, काङ्ग्रेसको चिन्ह नभेटाउनु हुनाले तपाईँले अलिकति त्यहाँ भोट अलिकति तपाईँले तोसीमातिर गयो।
हजुर। अनि त्यो बेला चाहिँ अब कस्तो भने हुइम नै कस्तो भने कि तोसीमा कि सीमा भनेर जो नेवारहरूले त्यो हुइम दिँदाखेरि त अब तोसीमालाई त त्यत्तिकै जाने भयो भने भोट राख्ने ठाउँै छैन। अब यसपालि चाहिँ अब रुख हुँदाखेरि चाहिँ पहिलेको रुख रुखमै आउँछ नि होइन। अब एमाले भनेको अब कस्तो भयो भने अस्ति जेनजी आन्दोलन गर्दाखेरि त्यो धेरै नै पछि पर्यो, एमाले चाहिँ आउँदै आउँदैन यसपालि।
हो। अब यो जेनजी आन्दोलन पश्चात विषम परिस्थितिमा निर्वाचन हुँदैछ होइन, तपाईँहरूले चाहेको परिवर्तन चाहिँ के हो?
हजुर। अब कस्तो भने नयाँ परिवर्तन भन्छ सबैले, नयाँ त अब हाम्रो मलेखुजी पनि नयाँ नै हो होइन।
हो।
अब 1 नम्बर क्षेत्रमा हाम्रो उदय शमशेरज्यू हुनुहुन्छ, उहाँ पनि नयाँ होइन कि जो युवा जस्तै देख्नुहुन्छ। उहाँ चाहिँ जो 1 नम्बर क्षेत्रमा चाहिँ राम्रो गर्नुभएछ, त्यही भएर चाहिँ उहाँ चाहिँ 1 नम्बर क्षेत्रमा चाहिँ भन्नै पर्दैन, हाम्रो उदय शमशेर नै जित्नुहुन्छ। जो यो 3 नम्बर क्षेत्रमा चाहिँ तोसीमा भनेको अब पहिले चाहिँ हो, अहिले चाहिँ छैन।
नमस्कार बुवा, स्वागत छ यहाँलाई।
नमस्कार, ठिक छ।
कस्तो भइरहेछ चुनाव, कतिको लागिरहेछ यहाँलाई?
चुनाव त अब भर्खर भर्खर गर्नुपर्ने ठिकै छ, राम्रो छ होइन। जे भए पनि अब आउँछ, संसदहरू आउँछ, अब नजितेसम्म जिताइदियो, यो गर्छ त्यो गर्छ भन्नुहुन्छ होइन।
हजुर,
अब जितेपछि खोलातिर लौरो बेसी गर्छ, अब आउँदैन।
कोही आउँदैन फर्केर?
अब अघि भनिहालेँ मैले होइन। अब लीलामुनि भन्ने प्युठानको आयो, जितेर गयो, त्यो नाकमुखै देखेन होइन।
हजुर
त्यसपछि फेरि ऊ अमात्य भन्ने आयो हाम्रो गाउँको यो जिल्लाकै, ऊ पनि उहाँ पनि त्यस्तै हो, केही काम गर्नु भएन होइन।
हजुर हजुर।
अब फेरि यो माओवादीबाट यो पम्फा भुसाल भन्ने आयो, मान्छेलाई झुकाएर गयो, फास्ट्यागमा कन्फर्म भाउ बढाइदिन्छु भनेर गयो, उसको मुख मात्रै बढाइदियो, उसको सम्पत्तिमा।
तोसीमा कार्की चाहिँ फर्केर आउनुहुन्छ कि आउनुहुँदैन?
तोसीमा कार्की त अब भर्खर भर्खर अब ऊ पनि अब 3-4 वर्ष भइसक्यो, अहिलेसम्म त उहाँले पनि केही गर्नुभएको छैन।
हजुर।
अब पछि के गर्ला उहाँले चाहिँ थाहा छैन।
छैन भनेपछि
जनताको चाहिँ सबैको इच्छा अहिले चाहिँ त्यही घन्टी नै विचार गरेर चाहिँ गर्नलाई त होइन।
तपाईँ पनि घन्टी नै हो?
अब सबैको अब सबै कहाँ गयो त्यहीँ हो नि होइन।
भनेपछि घन्टी चाहिँ किन मन पर्यो तपाईँलाई?
अब घन्टी अब सबैको इच्छा अनुसारले चाहिँ अब काम गर्छ भनेर भनेको छ, त्यही भएर आशा हुन्छ कि भनेको।
जे होस् आश छ, नयाँबाट आश छ, पुरानोले काम गरेन अब नयाँले के गर्छ नि भन्ने आश।
त्यस्तै हो, गर्छ कि भन्ने आशा। त्यो पनि अब पछि उहाँको पनि के विचार छ थाहा छैन।
यहाँबाट चाहिँ अलिकति समस्या चाहिँ के छन् धेरै?
समस्या हाम्रो त अब धेरै जस्तो अब हाम्रो सिँचाइ गर्नुपर्छ होइन।
हजुर
पहिला हामी नै यो 33-34 सालदेखि नै हामीले पनि गरिरहेको हो। हाम्रो गाउँले मिलेर चाहिँ यो कुलो बनाएको, टिका भैरवदेखि कुलो बनाएर पानी ल्याइरहेको। अहिले झन् नयाँ नयाँ सरकार आयो, अहिले पानी थोपै आएन, हाम्रो जग्गा जम्मै बाँझै भयो।
हजुर।
अब यो गर्छ त्यो गर्छ भन्छ। अब पहिला पहिला चाहिँ कस्तो गरेर ल्याइसकेको पानी अहिले चाहिँ अब बिग्रियो। अब पहिला त के छ भनेदेखि तल खोलाले तान्यो भने माथि पाखा काटेर चाहिँ कुलो बनाएर ल्याउनु मिल्छ।
हजुर
अहिले त नक्सा बमोजिम बाहेक अरू काम गर्न सक्दैन।
हजुर
अब नक्सा बमोजिम गर्नलाई चाहिँ अब तलको खोला उठेर ल्याउनलाई चाहिँ त्यो जिल्लाबाट पैसा कहिले दिँदैन। अब दिन्छ 2-4 लाख दिन्छ, जान्छ त्यहाँ करोडौँ जान्छ।
हजुर।
त्यही भएर हाम्रो चाहिँ जग्गा जमिन धेरै नै सुक्खा भयो।
भने सिँचाइ चाहिँ सबभन्दा समस्या यहाँ चाहिँ सिँचाइको छ।
सिँचाइमा चाहिँ धेरै नै कमजोर छ हामीलाई अहिले।
अरू चाहिँ के छ अलिक यहाँ?
अरू अब यस्तो बाटो साटोमा पनि हेर्नुहोस् न, अब आफ्नो आफ्नो पावर मात्रै देखाउँछ। हाम्रो पहिले खख्ना दोबाटमा तपाईँहरू आउनुभएको छ नि, त्यहाँ दोबाटोमा यो बुङमती जाने हाम्रो खख्ना आउने ठाउँमा त्यहाँ दोबाटो छ, त्यति एक टुक्रो नै मिलाउनु सकेन।
हजुर हजुर।
के भन्ने सांसदहरूको कुरा।